ए भगवान, मैले काम गर्ने ठाउँको कस्तो बिजोग भएको। कत्रो बाढी आएछ भने राति यार, सबै सम्मै बनाइदियो यार। त्यो पम्प सम्प पनि सब पुर्दैछ। आज अब सर्भिसिङ नगरिकन नचलाउने भयो भनेर केटाहरू म यहाँ मेसिन मस्त पुसिरहेको थियो। बुम चाहिँ पुस्नु बाँकी थियो, अब अरू चाहिँ लगभग सबै पुसी भ्याएँ है। यस्तो गिरिजी गिरिजी लागेको छ। ल फेरि अनि मेसिन चलाउनु पर्ने रे। हेर खोलाबारीले बिजोग बनाइदियो, यस्तो बनाइदिएछ पुरै डम्मै भरेर हेर। ओहो के हो यो, के भएको? आमामामा, यता माथिल्लो फाउन्डेसन सुद्धा हान्दैछ त बा। तलको खाल्टो त के हो, सम्मै भएछ त यार। ल guys, welcome to my new vlog है। खोलाको बिजोग हेर्नु नि, यहाँ खोलाले बिजोग बनाएछ। अझै के के काम गराउँछ गराउँछ भने अब हिजो भर्खर मैले त्यो यहाँ टर्बाइन हालेको थिएँ नि त, ऊ माटोको हल्का उतापट्टि कालो देखेको। अब फेरि उहाँ परको माटो उता छेउको माटो बोकेर यहाँ ल्याएर हाल्ने रे, के बन्यो होला त? त्यो माटो त त्यहीँबाट त्यहीँ पल्टी गर्ने ठिक हो नि हौ। यहाँ त अब त्यो माटो हालेर कामै छैन, माटो मात्र हालेर के काम हौ टर्बाइनमा? ओहो बिजोग भएछ यार, आमामामा सम्मै भएछ यार। ल फाउन्डेसन त थ्याट खत्तम भयो, बर्बादै भयो भने जस्तो भयो कि। ए भगवान, मैले काम गर्ने ठाउँको कस्तो बिजोग भएको। कत्रो बाढी आएछ भने राति यार, सबै सम्मै बनाइदियो यार। त्यो पम्प सम्प पनि सब पुर्दैछ। ए भगवान, टेन्सन। ल हेर्नु नि त्यहाँ कस्तो के हो के हो के हो के हो बनाइदियो यार। के काम गर्ने हो, कसो गर्ने हो? हेर खोलाबारीले बिजोग बनाइदियो, यस्तो बनाइदिएछ पुरै डम्मै भरेर हेर। थेत। अब के गर्ने होला, यतापट्टिको सब छेकेको पनि ब्ल्याङ ब्लुङ उडाइदिएछ यार बिजोग। थेत। अब कति गएर कति गएर अब यहाँबाट बाटो बनाइदिनु पर्ने हुन्छ, बाटो बनाएर उताबाट फेरि माटो हाल्दै आउने रे उताबाट। ल बेसी गएछ, म बाटो बनाइदिन्छु है। ल हेर, मैले हिजो यहीँ त नि कत्रो अग्लो लगाएर गएको, माटै माटोको बात छैन, सब छिया भएछ, खोला यस्तरी छिरेछ। ओ भगवान, कत्रो गड्क्यो क्या तलको खोला त, आमामामा। अब म त तलतिर पो जान्छु होला हौ। तल, ऊ तल। ए अब उताबाट ठुलो पानी आइहाल्यो। ऊ के काम होला र, छुट्टी दिए पनि हुन्थ्यो बरु है। म चाहिँ तलतिर जाँदैछु फाउन्डेसनको काम गर्नु। त्यो अर्को कोपेल पनि भएको ठाउँमा अरे, त्यहाँबाट माटो बोक्ने रे यता माथि। हो माटो बोक्ने भन्नाले माटो बोकेर पनि आइसकेको छ। हजुर।
यो हिजो चाहिँ हामी जाने बाटो मजाले चाहिँ मिलाउने भन्दै थियो त, भर्खर भएन उसले खड्काले।
भन्यो, त्यो मिलाएर आयो। के भयो, गाडी स्टार्ट भएन?
डायनामो स्टार्ट।
के ठेल्नु पर्ने हो? ठेल्नु पर्ने? ल ल ल, यस्तो छ अब। अब हुँदैन, मिस्त्री आउनु पर्ने हो। ए, ल ल ल।
ए भगवान्, अब मिस्त्री बोलाउनु पर्ने भयो अब ड्यात्तेरिका। यस्तो छ अब। अब हामीले यताबाट फाउन्डेसन सुरु गर्नुपर्ने हुन्छ। अर्को मेसिन पनि त्यहीँ रहेछ, आर्मी क्याम्प भइहाल्यो है। म चाहिँ तलतिर गएर पनि आइसक्यो अफिसतिर, यसो घुमघाम गरेर। साइन चाहिँ हाने खाने, साइन हान्ने बिर्सेछ फेरि। ए भगवान्, पानी परेर बिजोग भइरहेछ। यस्तो के काम गर्ने हो, के गर्ने हो, किन गर्ने हो। खाना खानुभन्दा अघि काम नहोला जस्तो है। मेसिन त त्यो पछाडि नै छ। अब 10 बजिसक्यो, के भइसक्यो, त्यही भएर म क्याम्पतिर जाँदैछु। पानी हल्का रोकेछ है। त्यही माथि झन् अग्लो है, त्यो किचन होचो भएछ नि अलिकति। ल भान्से अग्लो भएछ है अलिक चाहिँ अझै। ल अहिले चाहिँ 1:30 भइसक्यो है। म चाहिँ खानासाना खाएर नि आइसक्यो। कामै भएको छैन मेरो बिहानदेखिकै। त्यही अलिअलि बिहान त्यही यताउति काचाकुचुक गरेको मात्र त हो नि। यहाँ हिजोको यस्तै छ बिजोग। यहाँ छेउमा आउँदा नि पानी फेरि हावाले ठेल्ला भन्ने डर हुँदैछ। ओहो, कस्तो हावा चलेको। अब यहाँ माटो लोडिङ गरे हुन्छ होला मेरो। ओहो, एक्टिभ फोर त टन्नै लाइन लागेको छ त बा। के हो, अब चाहिँ भट्टाभट्ट काम हुन्छ है। यो काठहरू सबै काटेर राखेको छ कि उता कटिङ गर्दाखेरि अस्ति नै भ्लग गर्दाखेरि पनि देखाएको तपाईँले होइन, तपाईँहरूले काठहरू चाहिँ सबै यहाँ यसरी ल्याएर राखेको छ। आर्मी क्याम्पमा अब ड्याङ्की ड्याङ माटो लोडिङ हुन्छ जस्तो है। ल अब मेसिन चाहिँ सर्भिसिङ नगरेसम्म नचल्ने जस्तो कुरो भयो होइन। सर्भिसिङ नगरेको भएपछि अनि कहाँ हुन्छ सर्भिस? चाबी अहिले गोजीमा राखेर गएको मेसिन।
त्यो चाबी यहाँ लाउने ढोका भने।
ए लाउने ल मेसिन यसो सफा गर्नुहोस् न। ड्याङ्की ड्याङ अफिस अगाडि ल त ल। अब सर्भिसिङ नगरेसम्म मेसिनै चल्दैन। अब भक्त सरलाई भनेको, भक्त सरले एक्सन लिइहाल्नु भयो है। अनि आफूले चलाउने मेसिन आफूले आफूलाई माया लागिहाल्छ नि यार है, होइन? सर्भिसिङ नगरिकन चलाएपछि त अनि मेसिन त चिया भइहाल्छ। आज अब सर्भिसिङ नगरिकन नचलाउने भयो भनेर केटाहरू म यहाँ मेसिन मस्त पुसिरहेको थियो। बुम चाहिँ पुस्नु बाँकी थियो, अब अरू चाहिँ लगभग सबै पुसी भ्याएँ है। यस्तो गिरिजी गिरिजी लागेको छ। ल फेरि अनि मेसिन चलाउनु पर्ने रे। अब के गर्नु त, वे के गर्नु त, यो भित्त चेपचेपको नि है, यस्तै चेपचेपको चलाइदिनु पऱ्यो है। के गर्नु त, चलाउनै पऱ्यो। एकजनाले भने अर्कोले गाली गर्छ। भक्त सरलाई भनेको आरबी साईको रिसाएर मसित। अब के चाहियो भने मलाई नभन्ने त्यहाँ, कसैलाई भन्ने त्यहाँ भन्छ त। मलाई त गरेर हाँसेको, फोनै काटिदियो होइन। एकछिन त रनक्क भएको थियो, के भयो यो कुचेको हल्का किचिक किचिक भएर यस्तै हो। खै कहाँबाट ठोक्यो, खै कहाँबाट ठोक्यो त, खै ठाउँ। अब काम हानिदिन्छु ड्युटी है। हेर मेसिन त जता हेऱ्यो नि फोहोरै फोहोर देख्छ यार। ल अब अलिक पछि पुछौँ ल, बस बस। अब हानिदिउँ ड्याङ्की ड्याङ ड्युटी है। ल हल्का डिजेल राख्नुपर्छ क्या कोही बेला हो, यसरी पुस्ने बेला चाहिँ काम लाग्छ क्या। बुमहरूमा ग्रिजहरू लगाएको बेलामा डिजेल एउटा एउटा चाहिँ होइन डिजेलले भिजाउने कपडा धेरै लथरक नहुने गरी, अनि त्यो डिजेलले मजाले पुस्ने, अनि अर्को चाहिँ सुक्खाले पुस्ने, अनि त्योभन्दा पनि पछि चाहिँ अर्को सुक्खाले पुसेपछि यस्तो टिलिक्क टल्किन्छ नि। तर धेरै पुस्यो भने चाहिँ कलर पनि उडाउँछ है। ल काम हानिदिन्छु। खोइ चाबी। ओ यो खाल्टोमा आएर त भट्टाभट ढुङ्गा छान्ने, ढुङ्गा लोड गर्ने, माटो लोड गर्ने, भट्टाभट। मैले चाहिँ यो खाल्टो लोड गरिरहेको छु, अर्को कोबेल त्यताबाट लोड गरिरहेको छ, के आएको आइछ। भट्टाभट ढुङ्गा लोडिङ अनि स्टप भयो त्यहाँ। सर्भिसिङ नगरेसम्म नचलाउने भनेर राखेको मिसिन पनि फेरि काम गर्नुपर्ने भयो। अनि ड्याङ्की ड्याङ काम हान्दैछु, गाडी आइसक्यो, म काम हान्दैछु। ल हमारा सर जी ट्राफिक का काम कर रहा है। यो गाडी यता, यो गाडी यता, ढुङ्गा लिने यता, माटो लिने यता, फेरि यता माटो हो उता ढुङ्गा गरेर गरेर छ भने आउँछ ढुङ्गा भने पनि गर्छ यार। घरि त दिमाग खुस्किन्छ मेरो। अघि नै स्टार्टै नभएको गाडी फेरि बिग्रेर त्यो क्राउनको तलको बोल्टु नै फुस्केछ क्या, त्यो बोल्टु फुस्केर फेरि त्यहाँ बसिरहेको अघि भर्खरै त्यहाँ थचक्क बस्यो, फेरि थन्क्यो भने काम भट्टाभट भइरह। यो ढोका नलाइकन काम गरेको धुलै धुलो भयो कि पुरै। अहिले फेरि धेरै भ्लग पनि बनाउनु हुँदैन, फेरि उताबाट फेरि ए हानिदिन्छ फेरि मलाई। ल लोड गरेर ठुल्ठुलो ढुङ्गाहरू आएनमा छान है, भन्नाले ढुङ्गै ढुङ्गा आयो भने चाहिँ छान। माटो लोड गर्ने बेला चाहिँ दायाँ बायाँ गरेर लोड गरेर है, ढुङ्गा नतानिकन। अब केटो लोड हान्छ ड्याङ्की ड्याङ। कति 6:30 भयो। अब धेरै टिप पनि होइन, 2-4 टिप मात्र होला, नभए टिपर त चिया हानिदिइहाल्छ होइन। 2-4 टिप गरोस् न केटोले, धेरै दिन भयो लोड नगरेको। उहाँ लोड नगरेर धेरै दिन भन्नाले उहाँ ढुङ्गा लोड गरेर मोतीदान कम्पनी भन्ने यता ढुङ्गा लोड गरेर त हो नि, त्यहाँबाट खोइ लोडै गरेको छैन नि। आर्मी क्याम्पनिर हो कि। आज चाहिँ मैले यहाँ आएर यति ढुङ्गा लोड गरेँ, बिहानभरि त मलाई कामै दिएन। ढुङ्गा छैन, ढुङ्गा त्यहाँ एक टिप पुग्दैन, अनि के लोड गर्ने त्यो। मौसम क्या क्लियर छ यार बेलुका, तर बेलुका राति चाहिँ पानी पर्छ यस्तो छ। मोबाइलमा चाहिँ कस्तो दामी देख्छ है, तर यो भ्लग हालिसकेपछि चाहिँ के हो के हो के हो के हो के हो के हो भने के हो के हो के हो के हो। यताबाट ढुङ्गा लोड गरेको थियो अर्कोले। ढुङ्गा कति छ, ढुङ्गा टन्नै निस्केछ क्या हो। ढुङ्गै ढुङ्गा हो कि यो ढुङ्गा कहाँबाट पल्टी गरेर राखेको पहिला यहाँ, अनि ढुङ्गै ढुङ्गा थियो अस्ति नै, अहिले चाहिँ फेरि छैन रहेछ, छान्दै गरिरहेको रहेछ यहाँ पनि। यस्तै आर्मी क्याम्प भइहाल्यो यतै है। गेट यहाँ छ, ऊ त्यहाँ। अब गाडी बिग्रेर बस्या बसे बस्या बस्या। आज यो गाडीलाई लोदरै लगाएको रहेछ। अघि नै के गयो, अहिले क्राउन पो गइदिरहेको लट्टै लगाएर। अब लोड हानोस् केटोले 2-4 टिप, अनि हामी पनि जान्छौँ। आजको काम पनि चिया भयो र म एक दिन बुढो भइसक्यो फेरि है। के भन्नु, हेर्दा हेर्दै बुढो भइसक्यो यार। सानो हुँदा कहिले ठुलो हो जस्तो, ठुलो भएपछि के हो के हो, समय त वर्ष बितेको त थाहा नै पाउँदैन यार, कति चाँडो गएको। यस्तो फुट्यो कि उहाँबाट चुहाउँदै लिएर आएको कि त्यहीँबाट चुहाउँदै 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 आएको हो कि।
कहाँ हुनु के फुट्यायो? ए उताको पो फुट्या रहेछ त यार।
फुट्या भन्नाले त्यो बोल्टो खसेको रहेछ कि। हान्छ केटोले लोड हान्छ ड्याङ्की ड्याङ। या।
आज खसी काट्योहरू कम्पनीमा हो। ल आज खसीको बिहा हुन्छ कि क्या? तलै काट्यो त होला नि है। ए
उहाँ त जुन्जाली लगेर काटेर ल्याएको हो।
त्यही त यहाँ
त्यहाँ काटी 1 किलो 15 किलो 5 किलो
मात्र यहाँ
राति चाहिँ स्योर पानी पर्छ ल, दिनभरि चाहिँ मजाले काम गर्नु पायो।
त्यही भएर चाहिँ पारेर लिएर आएको।
अब यता चाहिँ धुम्म बादल छप्प पारेर आएको थियो, त्यहाँ चाहिँ चिसो न चिसो होला। ल मिसिन दुइटै कोबेल हाम्रो त्यहीँ छ है। र आज पनि छुट्टी भइसक्यो हाम्रो, 7 बज्नै लाग्यो, 7 बजे नि छैन, 5 मिनट बाँकी छ। ल अब क्याम्पतिर जान्छु है। के भन्छ भिडियो नि यतै इन्डिङ गरिदिउँ होइन, जाउँ पहिला होइन क्याम्पतिर के हुन्छ कस्तो हुन्छ है। अझै तर दिन त छोटो छोटो हुँदै आए पनि 7 बजी चाहिँ अझै अँध्यारो भयो होइन। अब चाहिँ अलिक दिन पछाडि चाहिँ 7-5 बजे नै चिया हुन्छ नि। यसरी छेकेछ यार, उताबाट लोड गरेर जति सब माटोले, अब यत्रोले त के हुन्छ खोइ खोइ खोइ। यहाँ त यति अग्लो हाल्नुपर्छ कि यति बुमले नभ्याउने जत्रो अग्लो, ए बुमले भ्याउने जति अग्लो टर्बान हाल्नुपर्छ कि अनि मात्र छेक्छ, नभए त त्यस्तो चाहिँ अब त भोलिको बाढीले फेरि छ्या बनाइन्छ। र म चाहिँ क्याम्पतिर आइपुग्नु लागिसक्यो। हाम्रो क्याम्प चाहिँ यही हो, उ त्यो है। होइन के हुँदैछ? ल ल ल क्याम्प आइपुग्नु पाएन, सबले उठाउँदै उठाउँदै लिएर आइसक्यो। आज त कति चाँडो भात खानु लागेको, खानुपर्छ बसी बसी, आज त खसी हो।
खसी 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 खसी।
खोइ खसी त खोइ खोइ खसी थेत
होइन, आज हामी मासु खाँदैन नि।
भात खाइदिएको ल, 7:30 बजे भात हान्दैछ यार सबले। आज चाहिँ के हो यार? थेत।
खसी मासु आज त।
ए दाल पनि झोल पनि हो। ओ नो भइगयो नि त। के खाना खाइदिनु ला?
कहाँ खाने खाना?
तरकारी हामी दिउँसो पकाएर खानु पर्यो।
होइन, आज त्यो होला गर्नु न अहिले।
दाल बनाएपछि झोल त किन हाल्यो होला त। ल मैले चाहिँ खाना खाएर नि गुड नाइट हानिदिन्छु है। भिडियो यतै नै हो आजको। गुड नाइट गाइज, नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला र भोलि भेटौँला है। बाई।